आज फेरि हामी तिनजना थ्री ब्रदर्सहरू हामी चाहिँ यहाँ
अब खै अब यहाँबाट के डाँडो भन्ज्याङ होइन, चौकी भन्ज्याङ बिस्तारै आज चाहिँ एकदम हल्का राइड हुन्छ अरे, हल्का वाक।
चौकी भन्ज्याङ पुग्ने हिसाब गरेका छौँ। हल्का राइड वाक, जङ्गल वाक चाहिँ होइन, अब भिलेज बुढो मान्छेले
अझ बुढो मान्छे लौरो टेक्दैछ अग्लो छ, जहिले हिँड्दा यति हुन्छ। यो खान ठ्याक्कै खाँदा
बिहानको पारिलो घामको त्यसमा आज चाहिँ अलिकति अब अघिल्लो हप्ता नाङ्गी गुम्बा पुग्यो, यो आज चाहिँ चौकी भन्ज्याङ हिमाल हेर्ने मुडमा हिँडेका छौँ।
अनि यो समाति यसो यसो गर्नु
अब रमाइलो
देखेर हेर्नै नभए त
नहेर्ने त्यही त
ढलान बाटो
हेर्नु त अफरोड राम्रो
गाडी आइरहेको
ढलानको बाटोमा अलिक
पानी
माछाहरू। विशेष गरी त कति फोर्थ होला तपाईँको चम्पादेवी,
थर्ड हो चम्पादेवी अनि उता
शिवपुरी,
शिवपुरी हामी कहाँ गएको?
ल शिवपुरी पिक गयो होइन हामी
शिवपुरी गएको नि त होइन,
ए जामाचोक।
कहाँ जाउँछ शिवपुरी पिक?
शिवपुरीमा मेरो साथी हामी गएको नि त। हामी म
ल दाइले बिर्सिनु
इबिसी जानुभन्दा अगाडि अनिखेर हामी ट्रायल गर्नु भनेर बाटो ट्रायल भनेर गएको होइन त, के बाघ भएर गयो क्या
शिवपुरी पिक। ल दाइले
गयो ल फोटो देखाइदिउँ
ए ओर्लिने बेला खुट्टा कस्तो बिग्ने।
ए यो उता उसबाट माथि
शिवपुरी नारायणथान माथि, नारायणथान माथि,
होइन, झाटीमा त उता भयो नि त, चम्पादेवी छैन।
ए हाते यहाँ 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 त्यो त त्यो झन् सबैभन्दा रमाइलो त्यो भएको थियो है।
शिवपुरी माथि। त्यही त
सबभन्दा अनि गाह्रो पनि त्यही त हो नि भाइ, ठुलो अनि सबभन्दा ठुलो च्यालेन्ज त्यो हो।
त्यो गाह्रो त रमाइलो हो। त्यो त बागद्वार भन्नु
बागद्वार शिवपुरी पिक नि,
शिवपुरी भन्दाखेरि म कन्फ्युज भयो।
शिवपुरी पिक भनेको बागद्वार माथि शिवपुरी पिक नि भाइ।
शिवपुरी पिक भन्छ। बागद्वारभन्दा माथि हो नि त शिवपुरी पिक।
जुन चाहिँ हामी अब यसो हेर्दा जहाँ पनि मान्छे बसेको थियो नि त,
आर्मीले चक्कु मागेर
चकोरो चक्कु मागेर स्याउ खाएको
आर्मीको चौको मागेर त हामी खाएको त्यो
त्यो भयो। चम्पादेवी भयो, कुशेश्वर, यो चारवटा फोर टाइम।
अनि उता कुशेश्वर, यो चारवटा सबै रमाइलो भयो।
हामी तपाईँको यही तपाईँको रोपनीमा मात्रै पुग्छ कि अनहरू भनौँ मतलब यो तरकारीमा चाहिँ होइन, कौली हेर्नु न, मुला यत्रो
कस्तो
हामीले एकदम अहिले कृषि अनुसन्धान गर्दैछौँ, कहाँ कहाँ के के फल्ने, कसरी मिठो खाने, कृषि प्रधान देश
कृषि प्रधान देश हो नि,
देश। जग्गा
एकदम।
तर सबै अब विदेशबाट ल्याएर खानुपर्छ म त्यहाँ
पनि खोज्न आइरहेको छ हामी होइन, यहाँ जग्गा पनि हेर्न छ, सस्तो पाइने हामी।
हामी फेरि त्यो के अरे के भन्छ त्यो ब्रोकर के भन्छ, जग्गा किनबेच गर्दै हिँड्ने होइन, किन्ने बेच्दै चाहिँ हेर्ने होइन, हामी आफ्नो आफ्नो लागि जेडी भन्छ।
जेडी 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 भने जेडीहरू जेडी सर्ट फर्ममा जेडी जेडी भनेको जग्गा दलाल
ए जग्गा
फेरि अरू खाने जेडी होइन नि।
होइन, त्यही त रमाइलो गर्न हिँडेका छौँ आज, हामी रमाइलो गर्न हिँडेका छौँ।
यो अटोमेटिक हो तर बढिया बढिया गर्नुहोस्। यो तपाईँको सेन्सरवाला हो, सेन्सर काम गरिदिनुहोस्।
सेन्सरवाला सेन्सर
जहाँ पनि सेन्सरवाला छ नि त।
यस्तो छ
हाइट
ठाउँ ठाउँमा हाइट छ,
हाइट छ नि माथि तपाईँ चौकी भन्ने पुगेपछि त
चिसो हुन्छ, चिसो हुन्छ, बाटो पुऱ्यो नि यो।
त्यो ठुलो पाटा छ होइन, तपाईँको पनि छ होइन,
होइन होइन, यो घर चाहिँ बाटोले माथि आएको, तल आएको छ पहिला। पहिला पहिला यही दाउरा बेच्न आउँथ्यो नि चाबेलमा।
त्यहाँ गुम्बाले फाल्छ
त्यो त हामी अब यहाँ बियर ब्रेक कि अब फलफुल ब्रेक, फलफुल ब्रेकमा छौँ।
होइन। ल यहाँ हल्का यहाँ पनि ड्राई फ्रुट पनि छ।
ड्राई फ्रुट पनि ल्याएछ।
के खाने के खान्छ भने
म नानी त कफी कफी नखाने, कफी नखाने, कफी नखाने, नखाने, कहाँ कफी ए नखाने नखाने, कफी कफी नै
कफी खाँदै कम छ ए मिसिङ सब बोकेर आएको छ होइन। म त कफी खाने भनेर अघि त्यहाँ कहीँ रोकेर कफी खान्छु खाउँ भन्ने विचार गरेँ मैले, गरेन
12 सिङ्गे बोकेर आएछ आज। नवीन चेन्ज रहेछ, काँचो खाने पैसा नभए
होइन। सबै सँग लाग्छ खालि गोर्खा गोर्खा भन्दा क्या अब इन्डियामा गोर्खा गोर्खा के बिजोड खाने होइन, त्यो पनि स्ट्रङ।
मलाई गोर्खा गोर्खा स्ट्रङ है। हतार नगर्नु भाइ, बिस्तारै
अब त पुग्नु लागिसक्यो।
पुग्नु लाग्छ अझै
बास बस्नु।
घरमा।
आएन नि, भित्र जाउँ न।
तर यसले नै त्यो सबै काम गर्ने बिजुली काम यसले हो।
सबै
यहाँ टर्बाइन ल यो भट्टा पहिला पहिला बिजुली काम यसले गर्ने।
त्यही त। तोरीबारी अझ तलै परेछ जान्छ। असम त त्यहाँ आयो। बाटो कन्फ्युजिङ भएर पनि बर्बाद भयो।
होइन
होइन मेन बाटो आयो नि, यहीँ मेन बाटो हो क्या।
यहीँ रहेछ।
यहाँ हो हामी यो आश्रम जाने भनेर यो बाटोतिर आएको छौँ। त्यो आश्रम त्यहाँ आश्रम यो
यस्तो वन वन पनि दाइ जुन चाहिँ घाँस हुन्छ नि छायापछि चट्टै मान्छे अन्त यो त खाइदिनु छोएर सिङ्गो पनि चेप्छ नि त।
हामी आइपुग्यौँ आश्रम। एकदम हामी त्यहाँ कति आधा घन्टा बस्यो होला है
अलि बस्यो
बेर्खामा।
20-25 मिनट बस्यो होला। कति बेला लाग्छ बसेर समय
कस्तो लाग्यो त यो ठाउँ हो टार्गेट एउटा, अब चौकी भन्ज्याङ।
भएन।
आफ्नै घरमा हुन्छ।
होइन अहिलेको वाकमा नै
अहिलेको त ठिक छ नि, भोलिपर्सिको बुढोसारो कुरा गर्न थाल्यो।
होइन होइन यहाँ बस्नु भने हेर्नु भने अहिले हिँडेर आउँदाखेरि उकालो उकालै उकालो भयो नि त।
छैन त्यहाँसम्म उकालो छ।
मन कालो पत्थरसम्म पुगेको मान्छेले यस्तो के
कालो पत्थर एभरेस्ट बेस क्याम्प त्यही त हो, यही हो छ नि।
होइन 5500 भन्दा 50
होइन मान्छेले भन्छ नि कमान्डो ट्रेनिङ गरेपछि त्यो आँटै भिन्दै आउँछ त नि।
मैले त्यो गरेँ यो के हो?
अँ यो के हो र भन्थ्यो, 7 दिन भोगेपछि कमान्डो ट्रेनिङ।
त्यहाँ मलाई विकास त जानै सक्दैन भने मलाई जानै सक्दैन त जानै सक्दैन भन्ने पनि
अँ गएर देखाइदिएँ आश्रम छिर्नु
त्यसरी लमिलो हुन्छ।
होइन छिर्नु मिल्छ। मैले यहाँ पहिला आइसकेको छु म।
त्यो त माथि निस्किनु पर्छ भने
होइन यो पनि हेर्नु न, गजुर सजुर राखेर गुम्बा बनाएको छ नि। अब यो म त पहिला मन्दिर होला भन्दा त पछि गुम्बा पनि कम छ त यो यहाँबाट तलसम्म छ फेरि। त्यही हो।
भरे भित्र मूर्ति हेरेको त होइन।
साँको बजार ऊ थियो, त्यत्रो हाइट आएछ हामी अन्त ऊ तल देखाएको छ साँको बजार गुम्बा, नेपाली शैलीको गुम्बा।
तपाईँ त त्यो गाउँ पनि त धेरै अलिक डिमान्ड रहेछ।
डिमान्ड त छ। अब कसले किनिदिनु थाहा छैन, कसै कसै
त्यहाँ
हिँडेर गयो।
हामी अहिले हिँडेर फर्केर आएर छौँ। हामी चौकी भन्ज्याङबाट चाहिँ आज हिमालहरू केही पनि देखेन।
हिँडेको छ।
अब हामी चाहिँ अब यहाँबाट चाहिँ अब नाङ्लेबारीतिर लाग्दैछौँ। अब नाङ्लेबारी चाहिँ चाहिँ हामी फेरि तलतिर गएर आफ्नो गाडीमा फेरि घरतिर फर्किन्छ होला। आजको यात्रा यस्तै यस्तै भएको छ, नराम्रो पनि भएको छैन, राम्रो पनि धेरै रमाइलो पनि भएको छैन। कहाँ कहाँ के के कस्तो कस्तो।
उताबाट खाइसक्यो भुटाको।
आजको हाम्रो यात्रा इन्डिङ खाजाघर
अब यहाँबाट इन्डिङ खाजा खाजा के छोला सेकुवा मटन भुटान अनि यो पाङ्रा चिउरा ओडी अनि यो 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 चाहिँ अब
छोएला सेकुवा मुटन भुटन खाएर पनि छ नि, झिस्की पनि छ। खोलाको छेउमा बसेर हामी खाँदैछौँ आवाज सुन्दै।
आवाज सुन्नुभयो होला।
अब यो यहाँबाट खाएपछि अब हाम्रो अब इन हामी जुन ठाउँबाट गएका थियौँ त्यही ठाउँमा आएर हामी बससम्म आयौँ जसिङपोवादेखि।
तल तल सल्ल सल्ल झर्छ।
अनि अहिले आएर चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। अब यहाँबाट हामी
ल चेस ल चेस गर्नु त अलिक सिक्यो। अब सियो है
ल फेरि सियो अर्को नेक्स्ट छचोटि सातचोटि हुन्छ र हामी ए कति छचोटि भयो लु इन भोलि अर्को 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 ठाउँमा फेरि।
कति भएन भएन। तपाईँ मेरो हिसाब गरेर तपाईँ मेरो हिसाब गरेर।